जनकपुरको एक होटल एन्ड गेस्ट हाउसमा एक युवकको विभत्स ह*त्या भएको छ। जनकपुरधाम उपमहानगरपालिका वडा नम्बर २३ बेला पुल नजिक रहेको होटल एसपी एन्ड गेस्ट हाउसमा महोत्तरी गाउँपालिका–१ पर्सा निवासी २८ वर्षीय बिमलेश यादवको ह*त्या भएको हो। बिमलेश शनिबार राति ९:५५ बजे एक युवती सहित होटलमा प्रवेश गरेको सीसीटीभी फुटेजमा देखिन्छ। राति २:५७ बजे उनी होटलको पहिलो तल्लाबाट नग्न तथा रक्ताम्य अवस्थामा तल खसेको सीसीटीभी फुटेजमा कैद छ। बिमलेश माथिबाट घाइते अवस्थामा खसेको ५ मिनेटपछि सँगै गएकी ती युवती होटलबाट फरार भएको दृश्य पनि सीसीटीभी क्यामेरामा कैद छ। घटनाको केही बेरपछि प्रहरीको टोली आउँछ, बयान लिन्छन्। युवक हिँडेरै एम्बुलेन्समा चढेको समेत प्रष्ट देखिन्छ। तर प्रादेशिक अस्पताल जनकपुरमा उपचारको क्रममा आज बिहान ७:४५ बजे उनको मृत्यु भएको धनुषाका प्रहरी प्रवक्ता डीएसपी वरुण बहादुर सिंहले जानकारी दिए। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ।